कपिलवस्तुको शिवराज नगरपालिका बनकसबासाका 43 वर्षीय सुनील घिमिरे सिपका हिसाबले बस ट्रकका राम्रो मेकानिक्स हुनुहुन्छ। धेरै आर्जन गर्न भन्दै उहाँ साउदी अरब जानुभयो र 7 वर्ष अटो हेल्परको काम गर्नुभयो। चाहे जति पैसा कमाउन नसकेपछि घर फर्केर उहाँले ट्रक किनेर चलाउन थाल्नुभयो। कोभिड सङ्क्रमण र ट्रकको सिन्डिकेट हट्दा ट्रक किनेको ऋणको ब्याज तिर्न पनि समस्या भयो। त्यही ट्रक बेचेर उहाँले बाख्रा पाल्न थाल्नुभयो। कोभिड महामारी सुरु भइसकेपछि आफूसँग भएका 2वटा पाटी र एउटा माउमा 7वटा थपेर 10 बाख्राबाट व्यवसाय सुरु गर्नुभएका घिमिरेसँग अहिले 84वटा बाख्रा छन्। सुरुमा 1.5 लाख लगाएर बाख्रा पालन सुरु गर्नुभएका घिमिरेसँग अहिले 14 लाखका त बाख्रा छन्।
गाडी उत्पादन हुने भारतमा, पार्ट्स उत्पादन हुने भारतमा, सबै चिज भारतमा, हामीभन्दा सस्तो आधा दाममा भारतमा सामान पाउने। अब त्यही भारतमा चाहिँ त्यही भारतले बोक्ने गाडी सर तैँले पनि बोक, माल ढुवानी बोक भनेर चाहिँ राज्यको त्यो एक किसिमको पोलिसी आएपछि अब हामीले गाडी, मैले आफूले गाडी धान्न नसकेर त्यो पेसालाई चाहिँ अब हुँदैन, यसरी हुँदैन, झन् धराशायी हुन्छ भनेर चाहिँ मैले हटाएर बाख्रा पाल्न सुरु गरेँ।
बितेका 4 वर्षदेखि उहाँले खसी बोका बेचेरै वार्षिक 4 लाखभन्दा बढी आम्दानी गरिरहनु भएको छ। बाख्राको सङ्ख्या बढेकाले यसपालि 6 लाख कमाउने उहाँको योजना छ। खसी बोका बेच्न बजार जानु पर्दैन, किन्नेहरू घरमै आउँछन्।
सुनील घिमिरेले जुन बनकसबासामा व्यावसायिक किसिमले बाख्रा पालन गर्नुभएको छ, बाख्रा पालक किसान राम्रो किसान हुनुहुन्छ। उहाँले उन्नत जातका बोयर र जमुनापारी सिरोही जातका बाख्राहरू ल्याएर, बोकाहरू ल्याएर स्थानीय खरी जातको बाख्रामा क्रस गराएर उहाँले पाठाहरू निकालेर बोका पाठाहरू बेचेको अवस्था छ।
सुनीलसँग खरी र बाबरी जातका बाख्रा छन्। यी जातका बाख्राका पाटापाटी छिटो सप्रिने र मासुको स्वाद पनि मिठो हुने उहाँको अनुभव छ। बाख्रा फर्मने दर्ता गराउनु भएका सुनीलले बाख्राको बिमा पनि गराउनु भएको छ। बाख्रा पालन व्यवसायबाटै 5 जनाको परिवार धानिएको छ।
बिहान उठेर बाख्राको भुस भिजाउने, त्यसपछि चाहिँ तपाईँको त्यसलाई भुसलाई तार्ने, दाना बनाउने, दाना खुवाउने, त्यसपछि चाहिँ बाख्रा खोल्ने, जङ्गल जाने। दिनचर्या ठ्याक्कै उल्टो भएछ। अब त्यतिखेर चाहिँ अब ट्रान्सपोर्ट धाउनु पर्यो, अब चाहिँ ड्राइभर कहाँ छ, खलासी कहाँ छ भनेर खोज्नु पर्थ्यो, अरूको भरमा थियो भने अहिले आफ्नै भरमा चाहिँ छ।
छोराछोरीले निजी स्कुलमा पढेका छन्। बाख्रा पालनबाट राम्रो आम्दानी गरेर जिल्लामै नमुना किसान बन्न पाउँदा उहाँलाई थप हौसला पनि मिलेको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।